सिरहा जिल्लाको गोलबजार नगरपालिका 13 डङ्गरहा गाउँ 15 वर्षीय अभिषेक सिंहको अपहरणपछि हत्या गरेको छ। 4 दिनदेखि बेपत्ता रहेका अभिषेकको शव सोमबार बिहान करिब 6 बजे घरदेखि 100 किलोमिटर पूर्व जनता आधारभूत विद्यालय नजिकै आँपको रुखमुनि र बगैँचामा क्षत विक्षत र अवस्थामा फेला पारेको हो। शव साडेर दुर्गन्ध आउन थालेपछि प्रहरीले खबर गरिएको उहाँको बासिन्दाहरूले भनाइ छ। प्रारम्भिक अनुसन्धान खुट्टाको छाला र पिल्सिएको शरीरमा निला डामा रहेको उहाँ हत्या पश्चात शवमा आगो लगाएको वा एसिड र खाइनको हुन सक्ने आशंका गरिएको छन्। जिल्ला प्रहरी कार्यालय सिरहाका प्रहरी उपरीक्षक र अन्तरकुमार शर्माले घटनालाई अपहरणपछि हत्याको अस्पष्ट देखिएको बताएका छन्। उनको अनुसार मधेश प्रदेश प्रहरी मुख्यालयबाट फोरेन्सिक विज्ञ र तालिम प्राप्त कुकुर सहितको टोली ल्याएर सुरक्षा अनुसन्धान भइरहेको छन्। अभिषेक असोज 5 गते राति 8 बजेर 30 मिनटमा खाना खाएर घर बाहिर निस्केपछि बेपत्ता भएका थिएन। भोलिपल्ट बिहान उनकी आमाको इमो खाताबाट अपहरणहरूले 5 करोड रुपियाँको फिरौती माग गर्दै सन्देश पठाएका थिए। परिवारले तत्कालै प्रहरी र उजुरी दिएर पनि र जीवित उद्धार सम्भव भएन नभएको आफन्तले र बताएका छन्। 7 वर्ष अघि बुवा सञ्जय सिंहको करेन्ट लागेर मृत्यु भएपछि अभिषेक परिवारको एक मात्र उत्तराधिकारी थिए। उनी विद्यालय पढाइ छाडेर परिवारकै सिटी रिक्सा ट्र्याक्टर चलाउने गरेका थिएन। बालकको निर्मम हत्या भएपछि डङ्गरहा गाउँ र भोकमगरा र त्रसित बनेका छन्। गाउँभर रुवाबासी छाएको छ भन्ने स्थानीय सुरक्षा सङ्कट बढेको महसुस गरिएका छन्। प्रहरीका अनुसार घटनामा संलग्न अपराधीलाई पक्रेर कानुनी दायरामा ल्याउने, काडाभन्दा काडा सजाय वा कारागार वा फाँसीसँग माग गरिएको छन्। परिवारले रातभरि खोज तलास गरियो तर मेरो नाति फेला पारेन। भोलिपल्ट बिहान 8 बजे अभिषेककी आमाको इमुमा र आइमुमा हिन्दीमा लेखिएको सन्देश आयो। 5 करोड रुपैयाँ लिएर आउनु, अभिषेक सुरक्षित छ, हाम्रो कब्जामा छ। त्यसपछि मेरो नाति अपहरणमा परेको छ भन्ने थाहा भयो। मृतक र हजुरबुवाले भने, हामीले त तत्काल इलाका प्रहरी कार्यालय गोलबजारमा निवेदन दियौँ, तर प्रहरीले पनि खोजी र जीवित उद्धार गर्न सकेन। यसको पश्चात के भयो त हाम्रो देशका र मधेस प्रदेशका प्रहरीहरूको उपर र माथि सवाल र प्रश्न उठिरहेका छन्। उहाँले 4 दिन अघि नै र रिपोर्ट लेखाएको अभिषेकको अपहरण भएको उहाँको आमाको इमुमा म्यासेज आएको हिन्दी भाषामा लेखिएको त्यो एकदमै शङ्का भइसकेको छ। यो भारतबाट परिचालित भएका व्यक्तिहरू र आफन्त संलग्न व्यक्तिहरू, आफ्नै परिवार सदस्यका व्यक्तिहरू पैसाको लालच अथवा उनको आर्थिक कमजोरको लागि र अनेकौं विभिन्न किसिमको इरादा लिएर यिनीहरू घर समाजमा गाउँघरमा यस्ता काम र कार्यविधि गर्दै आइरहेका छन्। किनकि क्षेत्र मध्य प्रदेशको क्षेत्रहरूमा तराई क्षेत्रमा यो काण्ड चोरी डकैती अपहरण डाका समूहका एकदमै बढ्दो भइरहेका छन्। सुरक्षामाथि एकदमै सवाल र प्रश्न उठिरहेका छन् र भारत र नेपाल बीचको सीमा नाका खुलाको कारण आवत जानमा कुनै समस्या नरहेको कारणले उहाँको बासिन्दा नेपाल छिर्न सजिलै छ। नेपालको बासिन्दा भारत जान छिर्न एकदमै सजिलै तरिकाले जान सक्छन् वा अथवा कुनै गैर कानुनी हतियार चोरी डकैती संलग्न भएका व्यक्तिहरू यहाँ नेपाल छिर्छ वा नेपालको व्यक्ति कुनै अपराध गरेपछि र कुनै चोरी डकैती हत्या समेतका संलग्नता व्यक्तिहरू र जेलमा भागेपछि उहाँहरू बिहार अथवा भारत छिरेर लुकिन्छ। किनकि भारतमा हाम्रो देशका युवाहरू र हाम्रो देशका नागरिकहरू भारतबाट रोटीबेटीको सम्बन्ध भएको कारणले अहिलेसम्म भारत र नेपाल सिमानाका क्षेत्रमा कुनै तार कुनै बार लागेको छैन अथवा यस्तो काण्ड यस्तो गतिविधि बढ्दै जाँदै हुनुहुन्छ त नेपाल र भारत बिचमा तार वा बार लाग्न सक्छ, फेरि भिसा प्रकरण पासपोर्ट प्रकरण हुन सक्छ। यस्तै अहिलेसम्म कुनै नियन्त्रण लिन सकेको छैन, किनकि भारत र और नेपाल बिचमा रोटीबेटीको सम्बन्धको कारणले अहिले दुई देशमा एकदमै र उहाँको मान्छे यहाँ जान्छ र उहाँको मान्छे हाम्रो देशमा छिर्न सक्छ र हाम्रो देशका नागरिक भारतमा गएर र आफ्नो खान र खाद्यान्न सामग्रीहरू लिएर नेपाल फर्किन्छ। यस्तै कार्यविधि सदियौँदेखि चलिरहेको, तर भारतबाट केही अज्ञात व्यक्तिहरू आएर यहाँ नेपालमा चोरी डकैती र गरेर उहाँ भागिन्छ आफ्नै देश। हस्त जय नेपाल। यो शर्मनाक घटना हो, यो एकदमै दुःखद घटना छ। 15 वर्षीय अभिषेकको हत्या कति दर्दनाक भएको होला। उहाँले अहिले सोचे होला कि हामी आफ्नो परिवारको लागि कुनै न कुनै र परिवर्तन गर्छौँ र देशको कुनै न कुनै परिवर्तन र अथवा देशको हितको लागि कुनै काम गर्छौँ। अहिले 15 वर्ष बालक मात्रै भइरहेको छ। उहाँ अहिले जीवित भएको हुन्छ, उहाँ आफ्नो घर परिवार चलाइरहेको थियो, तर अब उसको घर परिवार चलाउनु नै एकदमै बाध्यता बनिएको छ।